महात्माले भने, आज म तिमीलाई यी 7 गोप्य राज बताउँदैछु जुन भुलेर पनि कसैलाई नबताउनु। जस्तो सुकै परिस्थिति किन नआओस् तिमीले कसैलाई पनि यी कुरा भन्नै हुन्न। मान्छे आफ्नो बाटोमा आफै काँडा बिछ्याउँछन् अनि आफ्नै काँडाले रोप्यो भन्दै जीवनभर परेशान भई भड्किरहन्छन्। यदि यी 7 कुराको अनुसरण मात्रै गर्न सक्यो भने यो बाहिरी दुःख त दूर भगाउन सकिन्छ नै, जो बिना कारण दुनियाँसँग लड्दै भिड्दै जीवन सकिने गर्छ। आफै भित्रको असली स्वरूपसँग पनि साक्षात्कार गर्न बाटो भेटिनेछ। महात्माले अघि बढ्दै भने, पहिलो कुरा जो कसैलाई बताउनुहुन्न त्यो हो आफ्नो मजबुरी। आफ्नो मजबुरी देखाएर अरू कसैसँग दयाको पात्र बनेर कसैको सहायता लिने गल्ती कहिले नगर्नु। हुनसक्छ आज ऊ तिम्रो मजबुरी देखेर तिम्रो सहायता गर्नेछ, तर भोलि उसैले तिम्रो मजबुरीको फाइदा उठाउँदै तिमीलाई विश्वासघात गर्नेछ। अरू साथीभाइ वा सम्बन्धमा तिम्रो मजाक बनाउनेछ। तिम्रो कमजोरीलाई टेकेर तिम्रै टाउकोमा बजार्न तिनै हुन्छन्। त्यसैले जतिसुकै मिल्ने साथी वा आफन्त भए पनि भावनामा बगेर सबै आन्द्रा भुँडी खोल्ने बानीको अन्त्य नगरेसम्म तिमी अघि बढ्न सक्दै सक्दैनौ। यदि आधा पेट मात्रै घरमा मिल्छ भने त्यो नै सही। समय खराब चलेका बेला आफ्नो मजबुरीको कसैलाई देखाउनुहुन्न, त्यसको झलक पनि अरूलाई दिनुहुन्न। सधैँ पीडामा उदासी, डर, छेरुवा, रुन्चे मान्छेलाई कसैले पनि आफू समान व्यवहार गर्दै गर्दैन। तपाईँले नै सोच्नु न, आफ्नो मजबुरी बताउनु पर्ने के प्रयोजन हुन सक्छ? या त ऊ अरूबाट सहानुभूति हासिल गर्न चाहन्छ या कुनै मद्दत चाहन्छ। तर यी दुवै परिस्थितिको विचार गर्ने हो भने दोस्रो व्यक्ति तपाईँको फाइदा उठाउन चुक्ने छैन। यदि उसले तत्काल फाइदा नउठाए तापनि आफ्नो नजरमा त तपाईँलाई मूर्ख नै सम्झनेछ। यसै कारण आफ्नो मजबुरीका बारेमा कसैलाई नखोल्नुहोस्। दोस्रो कुरा जो कसैलाई बताउनै हुँदैन त्यो हो आफ्नो अतीतको गल्ती अनि भविष्यको रणनीति। अक्सर हामीमध्ये धेरैको बानी हुन्छ विगतमा गरेका गल्ती वा कमजोरीबाट सिक्न त कता हो कता, त्यसलाई दुनियाँका सामुन्ने छरपष्ट पारिदिन्छौँ। दुनियाँलाई आफ्नो विगतलाई ह्वाङ्ग छ्याङ्ग पारिदिन्छौँ अनि भोलि के गर्दैछु, कहाँ जाँदैछु, कोसँग भेट्दैछु सबै सामाजिक सञ्जालमा पोस्ट गर्न भ्याउँछौँ। दुनियाँ मेरै पछि लागेको छ, मेरै भलो मात्रै चाहन्छ भनेर आफ्ना सबै प्लानिङ सुरु गर्नुभन्दा पहिल्यै छरपष्ट पारिदिन्छौँ। आफै सोचौँ न, यदि हामीले विगतका गल्ती वा कमजोरी अरू कसैलाई बतायौँ भने त्यसको के प्रभाव पर्ला? ती गल्ती त ठिक बनाउन सकिँदैन। तैपनि किन हामी आफ्नो अँध्यारो विगतको दुनियाँको समक्ष बताउने? तपाईँ आफै आफ्नो कमजोरी गल्ती अरूलाई सुनाउनुहुन्छ हो, यसै कारण उसको नजरमा आफ्नो एक चरित्र देखिन्छ। तपाईँलाई बुझ्नेले त्यस्तै घटिया, मूर्ख अनि गल्ती गर्नेवाला नै सम्झनेछ अनि भविष्यमा तपाईँलाई उसले त्यस्तै नजरमा देख्नेछ। त्यसैले कसैको पनि नजरमा आफ्नो चरित्र आफै खराब बनाउन नदिनुहोस्। अनि जो मान्छे आफ्नो कामको हिस्सा नै छैन उसले आफ्नो भविष्यको रणनीतिको गुड्डी हाँक्नुको के अर्थ हुन्छ र? कसैले पनि तपाईँलाई भविष्यमा सहायता त गर्ने छैन, बरु तपाईँको भविष्यको रणनीतिमा बाधा चाहिँ अवश्य दिनेछन्। त्यसैले आफ्नो प्लानिङ, आफ्नो स्ट्राटेजी गोप्य राखेकै राम्रो। तेस्रो कुरा जो कसैलाई पनि बताउने हुँदैन त्यो हो आफ्नो पारिवारिक कुरा। आफ्नो घरको कुरामा दोस्रो तेस्रो व्यक्तिको प्रवेश भएपछि त्यो घर घर रहँदैन। घरमा सुल्झाउन सकिने र मिल्ने कुरा अरू कसैलाई सेयर गरेपछि ऊ जतिसुकै नजिकको किन नहोस् तपाईँप्रति एक न एक दिन विश्वासघात गरेरै छाड्छ। परिवार परिवारमा बेमेल कलह गराउन दोस्रो पक्षकै भूमिका हुन्छ। अहिलेको खुला समाज, सामाजिक सञ्जालको चरम दुरुपयोगले हाम्रो समाज परिवार यति समस्याग्रस्त भइसकेको छ कि प्रेम, सम्बन्ध, माया भन्ने त कतै देखिँदैन। आफ्ना परिवारका सबै कुरा छरपष्ट पारेका छौँ, दुनियाँलाई खेल्ने मौका दिएको छ। एक अर्कामा आरोप प्रत्यारोप गरेर दुनियाँ त एक दुई दिन मजाक लिन्छन्, भोलि त्यसको गहिरो प्रभाव भोग्नु त आफैले पर्छ। घर जलाएर खरानीको व्यापार गर्न चलनले हामीलाई कहीँ पनि पुर्याउँदैन। अक्सर यस्तै त भइरहेको छ नि, हामी आफ्नो घरको घर झगडा कम गर्नका लागि छरछिमेकी भाइ साथीलाई सेयर गर्छौँ, तर त्यसबाट कहिले सहायता मिलेको छ त? बरु त्यसपछि झन् घरमा घर झगडा तनाव बढेर गएको होला। अरूलाई आफ्नो घरको कुरा बताएपछि परिस्थिति झन् जटिल बनेर गएको होला। यो त सत्य हो, बढेर त जान्छ नि। आफै घरमा आगो सल्काउने अनि अरूलाई पनि आगोमा घिउ थप्न लगाउने। त्यसैले आफ्नो घरको बात घरमै सुल्झाउने हो, दुनियाँलाई तमासा देखाउने होइन। अर्को कुरा जो कसैलाई बताउने नहुने कुरा हो, यो सुनेर अजीब लाग्न पनि सक्छ, तर यो कुरा पनि गोप्य नै राख्नुपर्छ। आफ्नो आम्दानी कसैलाई पनि बताउनु हुँदैन। आफ्नो आम्दानी अरूलाई नभन्नुको कारण के हुन सक्छ? सोच्नुहोस् त, जब तपाईँ आफ्नो आम्दानी आफ्नो साथीभाइलाई सेयर गर्नुहुन्छ अनि उनीहरूले जरुरी नहुँदा पनि तपाईँलाई नै याद गर्छन्, यसले त यति कमाउँछ, योसँग त पैसै पैसा छ भनेर तपाईँलाई नै बलिको बोको बनाउँछन्। साथीभाइले सहयोग मागिहाले आफूले दिन इन्कार गर्न पनि नमिल्ने, दिएपछि फिर्ता ल्याउन फलामकै चिउरा चपाउनु पर्ने। तपाईँहरू कस कसलाई यस्तो भएको छ कमेन्ट गर्न नभुल्नुहोला है। अनि यदि सहायता गर्नु आनाकानी गर्नु भए तपाईँलाई नै नराम्रो सोच्छन्, सम्बन्धै बिग्रिने डर हुन्छ। भन्छन् नि, पैसाको मुखै रातो। योसँग यति पैसा भएर पनि मलाई सहयोग गरेन, मलाई यति पनि पत्याएन भनेर उल्टै तपाईँलाई नै दोष दिन थाल्छन्। अनि कम आम्दानी छ र त्यसलाई अरूलाई सेयर गर्नुभयो भने उनीहरूले नै तपाईँको मजाक बनाउने गर्छन् र तपाईँलाई गन्दा पनि गन्दैनन्। त्यसैले आफ्नो आम्दानी अरूलाई बताउनुको कुनै प्रयोजन नै छैन। अर्को कुरा जो कसैलाई पनि बताउने हुन्न त्यो हो आफ्नो कमजोरी अनि आफ्नो तागत। अक्सर मान्छेलाई थाहा नै हुन्न कि आफ्नो कमजोरी र आफ्नो तागत के हो भनेर। तर यदि तपाईँलाई आफ्नो कमजोरी र आफ्नो तागत थाहा छ भने पहिले त तपाईँ एक बुद्धिमान मान्छे हो। अनि दोस्रो कुरा, तपाईँले आफ्नो यो कुरा कसैलाई साझा गर्ने होइन, किनकि यदि तपाईँको कमजोरी अरूलाई थाहा भयो भने उनीहरूले तपाईँकै कमजोरीमा फाइदा उठाउन थाल्छन् अनि तपाईँको तागतको थाहा पाएपछि तागतकै तपाईँको कमजोरी बन्छ, किनकि त्यही तागतमा अरू कसैले खेल्ने मौका पाउँछ र जसै गरी पनि तपाईँको तागतको कमजोर बनाउन लागि पर्छ। आफ्नो कमजोरी र आफ्नो तागत आफूले खास मानेका मान्छेलाई पनि बताउने होइन। अर्को कुरा जो कसैलाई पनि बताउनुहुन्न त्यो हो आफ्नो मित्र अनि शत्रु। यदि तपाईँ आफ्नो मित्रका बारेमा अरूलाई बताउनु भए उनीहरू तपाईँकै मित्रका साथ घनिष्ठ बनेर तपाईँलाई नै धोका दिन पछि पर्दैनन्। तपाईँको गहिरो मित्रता दरार पैदा गर्न सक्छन् अनि तपाईँबाट दूर गर्न पनि पछि पर्दैनन्। जो कोही यस्तो नगर्लान् तर तपाईँका दुश्मन यस्तो गर्न कहाँ चुक्छन् र? त्यस्तै आफ्नो शत्रुताको पनि कसैलाई सेयर गर्नुहुन्न, किनकि आज जो तपाईँको मित्र छ भोलि ऊ तपाईँको दुश्मन भयो भने तपाईँको दुश्मनकै साथ मिलेर तपाईँलाई परास्त गर्न कहाँ बाँकी राख्छ र? त्यसैले आफ्नो सबैभन्दा मिल्ने साथीलाई पनि आफ्नो दुश्मनीको बारेमा बताउने हुन्न। र अन्तिममा कुरा जो कसैलाई बताउने हुन्न त्यो हो दान। जब तपाईँ कसैलाई दान गर्नुहुन्छ त्यसको सुईको कसैलाई थाहा नहोस्। भन्छन् नि, एक हातले दिएको दान अर्को हातलाई पनि थाहा नहोस्। यदि दुनियाँलाई देखाएर प्रचार गरेर दिएको दानको के अर्थ हुन्छ र? त्यो त व्यर्थ नै हुन जान्छ। जब कसैले आफ्नो दानका बारेमा ढिन्डौरा पिट्छ, दुनियाँलाई देखाउन सामाजिक सञ्जालभरि छरपष्ट पार्छ, ऊ आफूले आफूलाई महान दानी सोध्छ। यो भनेको अहङ्कारी बेवकुफीपन हो। त्यसैले दान गुप्त रूपमै गर्नुपर्छ। गुप्त रूपमा गरेको दान नै फलदायी हुनेछ। यी सात कुरा ती महात्माले ती व्यक्तिलाई सुनाए। वास्तवमा यी सात कुरामा संसारका सबै सिद्धान्तको राज लुकेको छ। महान अर्थशास्त्री चाणक्य हुन् वा राजनीतिका पिता अरिस्टोटलले पनि यी नै कुरामा बढी जोड दिएका छन्। यी कुराको अनुसरण गरेर तपाईँ हामी पनि आफ्नो घर, समाज अनि देशकै सुख शान्ति बनाउन सक्छौँ। अनि यदि घरमा झगडा छ, सधैँ कलह मात्रै भइरहन्छ भने कतै यी सात कुरा मैले अरूलाई सुनाउँदै त हिँडेको छैन भनेर आफूले आफैलाई सोध्नुपर्ने बेला आएको छ है। आजलाई यति नै। तपाईँलाई सधैँ शान्ति मिलिरहोस्। बाँकी अर्को भिडियोमा। भिडियो मन परे एक सेयर गर्नुहोला। धन्यवाद।